मानव अधिकार आयोगले अन्याय गर्यो।
दर्शक महानुभावहरू, यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दिपक बोहरा यति बेला सर्वोच्च अदालतमा आइपुग्नु भएको छ। उहाँले मानव अधिकार आयोगको प्रतिवेदन उप सर्वोच्च अदालतमा निवेदन दिनका लागि सर्वोच्च अदालतमा आइपुग्नु भएको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। केही दिन अगाडि राष्ट्रिय मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेर सार्वजनिक गरेको थियो, जहाँ चाहिँ विभिन्न सांसदहरूको, रासोपाका सांसदहरूको चाहिँ नामै किटान गरेर उनीहरूमाथि कारबाही अथवा हुनुपर्ने भनेर चाहिँ किटान गरेको थियो र सोही अनुरूप त्यो प्रतिवेदन उप उहाँले विरोध जनाउँदै यति बेला सर्वोच्च अदालतमा निवेदन दिनका लागि आउनुभएको। दर्शकवृन्द, यो दृश्य तपाईँले सर्वोच्च अदालतबाट देखिरहनु भएको छ।
2082 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आयो। त्यो प्रतिवेदनमा मेरो नाम पनि संलग्न भयो। भनेको म 23 र 24 गते म अस्पतालमा छु, मेरो छोरी हुनेवाला छ, वाइफलाई अप्ठ्यारो भयो भनेर पाटन अस्पतालको इमर्जेन्सीमा राखेको छ। तपाईँहरूले देख्नुहुन्छ होला, कहीँ म कहीँ फोटो भिडियो कहीँ कतै छैन। तर राष्ट्रिय मानव अधिकार आयोगले जुन 24 गतेको आन्दोलनको भनेर प्रतिवेदन निकाल्यो, त्योमा मेरो नाम छ। मानव अधिकार आयोगले अन्याय गर्यो, प्रमाण हेर्नु पर्थ्यो होला, मेरो संलग्नता हेर्नु पर्थ्यो होला, मेरो फोटो भिडियो म कहाँ थिएँ भन्ने चिज, अस्पतालमा भएको मान्छेको नाम त्यसै लेखिदिने। मैले चाहिँ जब मानव अधिकार आयोगले नै अन्याय गर्यो, म अदालत, सर्वोच्च अदालत आएँ कि त्यो सत्य तथ्य छानबिन होस् र मेरो नाम जुन मानव अधिकार आयोगले मेरो नाम उल्लेख गरेको छ, त्यो नाम चाहिँ हटाइयोस् भनेर म निवेदन लिएर आएको।
जस्तो कि त्यो दिन हिंसा भड्काउने काममा तपाईँ लगायत विभिन्न सांसदहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको संलग्नता थियो भनिएको छ। यो विषयमा जुन अहिले तथ्य खण्ड र सिफारिस खण्ड सार्वजनिक भएको छ, त्यस सार्वजनिक गर्दै गर्दा तपाईँलाई त्यो अनुसन्धानको क्रममा कहिले पनि बयानका लागि बोलाइयो?
बोलाइएन, मलाई जानकारी पनि जब प्रतिवेदन आयो त्यहाँ मेरो नाम देखेँ, मैले त्यो पढेँ, अनि मेरो संलग्नता खै त, कसैले त देखाइदिनु पर्यो। म आन्दोलनमा थियो भने त देखाइदिनु पर्यो, म कहाँ थिएँ, फोटो भिडियो चाहिएला, प्रमाण चाहिएला, के आधारमा मेरो नाम सिफारिस गर्यो? त्यो त तथ्यहीन भयो नि त। मानव अधिकार आयोगले अनुसन्धान के अनुसन्धान गर्यो त? त्यसलाई चुनौती दिएको हो मैले। अदालत म कहाँ हुने त, कहाँ जाने त म? जब मानव अधिकार आयोगले नै मेरो मानव अधिकार हनन गर्छ भने म आउने ठाउँ भने त अदालत हो। म सर्वोच्च अदालत आएको हो, मलाई थाहा छ म यहाँबाट न्याय पाउँछु भन्ने मलाई विश्वास छ। त्यो नाम हटाउनका लागि प्रतिवेदनमा जुन मेरो नाम उल्लेख भएको छ, त्यो नाम हटाउनका लागि मैले निवेदन दिएको छु।
हटाउनको लागि मात्रै कि आफ्नो कुनै मानहानि भएको भनेर क्षतिपूर्ति पनि दाबी गर्नुभएको छ?
मैले क्षतिपूर्ति दाबी गरेन, किनकि अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि नाम लेखेको छ, गरेको छ, उहाँहरू आफ्नो हिसाबले आउनुहुन्छ होला, अरू सांसदहरू पनि हुनुहुन्छ। मैले चाहिँ ममाथि अन्याय भयो, सुरुवात म किन नगर्ने, म जान्छु अदालत भनेर म आएको। मेरो दिल्ली फ्लाइट भएको हुनाले म जान्छु। बाँकी कुरा मधुजी हाम्रो मान्य
मान्यज्यू, मैले जोडिहालेँ, यतिखेर जोडिहालेँ त।
मान्यज्यू, एउटा हजुरलाई जस्तो यहाँको त नाम जसरी आयो, यहाँले भन्नुभयो म त्यो दिन छँदै थिइनँ, हस्पिटलमा थिएँ जे भनेर भन्नुभयो, अनि तपाईँको नाम त यत्तिकै लेखियो होला, जसमा अन्य सांसदहरूको हकमा चाहिँ जुन खालको प्रतिवेदनमा आएको छ नि, यो बारे चाहिँ के छ? ठिकै यो कसो
उहाँहरू आउनुहुन्छ, उहाँहरू मधुजीले दिनुहुन्छ। हस्, thank you, thank you sir.
धन्यवाद।
जेनजी आन्दोलनमा मानव अधिकार आयोगको त्यो छानबिनका लागि बनेको मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भयो। त्यसले चाहिँ अधिकांश रासोपाका सांसदहरूलाई प्रतिवेदनले भनेअनुसार कारवाही गर्ने हो भने रासोपाका धेरै सांसद चाहिँ जेलको हावा खानुपर्ने स्थिति अथवा सांसद पदबाट राजीनामा दिनुपर्ने जस्तो स्थिति बनिरहेछ। यसलाई कसरी हेरिरहनु भएको छ यहाँले जुन प्रतिवेदन?
सबभन्दा पहिला आज हामी यहाँ किन आइरहेका छौँ र हामीले के गर्दैछौँ यहाँ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज यहाँ मान्य दिपक राज बोहरा सहित म आफै किन आएको यो सम्मानित सर्वोच्च अदालतमा भने राष्ट्रिय मानवाधिकार आयोगले गएको 12 गतेको निर्णयमा राष्ट्रिय मानवाधिकारको आयोगतर्फबाट 2082 साल भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा जेनजी आन्दोलनलाई भड्काउनका निमित्त यी मान्छेहरूको काहीँ न काहीँ संलग्नता देखिन सक्छ, यिनीहरू सहभागी पनि हुन सक्छन् भनेर राष्ट्रिय अनुसन्धानले पनि प्रतिवेदन दिएको थियो। त्यसकारणले यिनीहरूको संलग्नता हो कि होइन यसलाई खोजेर अनुसन्धान गर भनेर सिफारिस गरेको रहेछ। यो राष्ट्रिय मानवाधिकार आयोगले जुन सिफारिस गर्यो त्यो सिफारिस एकाङ्की सिफारिस थियो, किनकि हाम्रो संविधानले के व्यवस्था गरेको छ भने संविधानले कसैलाई पनि कुनै आरोप लगाउनु पूर्व लगाइएका आरोपका विषयमा आफ्ना कुराहरू भन्न राख्न पाउने अधिकार संविधानको धारा 20 ले गरेको छ। संविधानको धारा 20 को विपरीत गएर राष्ट्रिय मानवाधिकार आयोगले आज जो जो मान्छेहरूलाई, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन्, चाहे अरू सर्वसाधारण मान्छे हुन्, चाहे जोसुकै होस्, जोसुकैलाई पनि उहाँहरूले नाम किटान गर्नुभएको छ, त्यो सरासर संविधानको विपरीत छ।
र यो राष्ट्रिय मानवाधिकार आयोगले जुन ढङ्गले सिफारिस प्रतिवेदन तयार गरेर सार्वजनिक गर्यो, त्यो प्रतिवेदन मैले हेर्दै गर्दाखेरि मलाई त्यो प्रतिवेदनले मलाई पनि एकचोटि निजार खुम्चाएर सोच्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। किनभने राष्ट्रिय मानवाधिकार आयोग भनेको यो देशको मानवाधिकारको रक्षा मात्रै होइन, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारी पनि बोकेको हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारी बोकेको राष्ट्रिय मानवाधिकार आयोग र त्यो जिम्मेवारी बोकेर बसेको मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको जुन खालको चाहिँ हामीले प्रतिवेदनमा लेखिएका भाषाहरू देख्यौँ, उहाँहरूका काम कारबाहीहरू देख्यौँ, यसले अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूलाई पनि एकचोटि सोच्न बाध्य बनाएको छ। त्यसकारणले गर्दाखेरि हामी त्यो मानवाधिकार आयोगले दिएको प्रतिवेदनका विरुद्ध सम्मानित सर्वोच्च अदालतमा न्यायको खोजी गर्नका निमित्त दिपक राज बोहरा आउनुभएको हो र आजै मात्रै हामीले अहिले प्रक्रियामा छ, त्यो रिट हामीले लिएर आएका छौँ, रिट दर्ताको प्रक्रियामा छ। रिटमा हामीले के माग गरेका छौँ भने त्यो प्रतिवेदनको पेज नम्बर 21 को सिलसिला नम्बर 30 प्रकरण नम्बर 30 मा उहाँहरूको नाम जसरी समावेश गरिएको छ, त्यो समावेश गरिएको नाम उत्प्रेषणको आदेशले बदर गरेर त्यो नाम समावेश गरेको नाम त्यो प्रतिवेदनबाट हटाउनु, उहाँहरूको हकमा केही नगर्नु नगराउनु भनेर परमादेशको आदेश समेत जारी गरी पाऊँ भनेर रिट लिएर आएका छौँ। रिट दर्ताको प्रोसेसमा छ।
जस्तो कि जुन मानव अधिकार आयोगले जसरी तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एक दर्जन बढी सांसदहरूको नाम किटान गरेको छ, धेरै सांसदहरूले त सार्वजनिक प्रतिक्रिया पनि दिनुभएको छ, यो कुन पार्टी कार्यालयमा लेखिएको हो भनेर उहाँहरूको निष्पक्षतामाथि पनि प्रश्न उठाउनु भएको छ। रासोपाका यति धेरै सांसदहरू किन मुछिए? त्यही उनीहरूले हिंसा भड्काउन त्यतिखेर प्रयोग भएका हुन्।
होइन, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने मैले अघि नै सङ्केत गरेका थिएँ कि यो काहीँ न काहीँबाट राष्ट्रिय मानवाधिकार आयोगमा जानुभएका आयुक्तहरू प्रभावित भएको हो भन्ने कुरा हामीलाई लाग्छ। किनभने उहाँहरू नै यस्तो व्यक्तित्वहरू हो जसले त्यहाँ सार्वजनिक सुनवाई नै नगरिकन राष्ट्रिय मानवाधिकार आयोगको आयुक्त हुन पाउनु भएको भाग्यमानी मान्छेहरू हो उहाँ। त्यसले गर्दा राजनीतिक रूपमा नियुक्ति गरेका मान्छेहरू, राजनीतिक रूपमा नियुक्ति पाएका मान्छेहरूले हिजो जसले नियुक्ति गर्यो त्यसकै आधारमा त्यसकै पक्षमा काम गर्दैन भनेर मान्न सकिँदैन। त्यसकारणले जो जो साथीहरूले त्यो शङ्का व्यक्त गर्नुभएको छ त्यो शङ्कालाई बल पुगेको छ उहाँहरूको क्रियाकलापले गर्दा। होइन भने उहाँहरूले कम्तीमा राष्ट्रिय मानवाधिकार जस्तो गरिमामय एउटा ऊ चाहिँ संवैधानिक समिति होइन, संवैधानिक आयोग, त्यो आयोगले कम्तीमा पनि ती मान्छेहरूलाई त बोलाएर के हो तिम्रो संलग्नता, तिम्रो भिडियोमा यस्तो देखिया छ, तिम्रा विषयमा अनुसन्धानले पनि यो भनेको थियो, अनि तिमीले बोलेका अभिव्यक्तिहरूमा यस्ता यस्ता कुराहरू छन्, के तिमीले चाहिँ आन्दोलन भड्काउनको लागि भूमिका खेल्या हो त भनेर उहाँसँग सोध्नु पर्थ्यो नि त। त्यो सोध्ने पनि जमर्को नगरिकन, सोध्ने पनि अभिष्टता पुरा नगरिकन उहाँहरूले के गर्नुभयो भन्दा एकाएक चाहिँ एकाङ्की पाराले उहाँहरूले प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदनलाई हेर्दा त्यो राजनीतिक रूपमा प्रभावित भएर गरिएको प्रतिवेदन हो भन्ने हामीलाई लाग्छ। विगतमा पनि म तपाईँहरूलाई सम्झाउँ, विगतमा पनि 50भन्दा पछाडि 62 63का आन्दोलनसम्म आइपुग्दा पनि मानवाधिकार र मानवाधिकारसँग सम्बद्ध सङ्घ संस्थाहरू यसै गर्थे। सरकारलाई कमजोर पार्नु पर्यो भने अनि यस्तै खालका हावादारी प्रतिवेदनहरू बनाउने, ती प्रतिवेदनहरू सार्वजनिक गर्ने, म भन्दैछु हावादारी प्रतिवेदनहरू बनाउने, ती हावादारी प्रतिवेदनहरूलाई सार्वजनिक गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने र सरकार र सरकार सम्बद्ध मान्छेहरूलाई प्रभावित गर्ने र दबाब सिर्जना गर्ने र कमजोर बनाउने त्यो खालको चाहिँ खेल हिजो पनि खेल्थे, आज त्यसको पुनरावृत्ति भएको हो भनेर मानेको छु मैले।
प्रधानमन्त्रीले त क्लिन चिटै दिनुभएको छ नि।